Hello, good morning. यो एमेजिङ भिडियो र यो लेटेस्ट भिडियोमा यहाँ सबैलाई स्वागत छ। यस अगाडिको भिडियो हेरेर एकजना श्रोता दर्शकले चाहिँ मैले चाहिँ भैरहवामा फ्रोजन मोमोको बिजनेस गरेको छु, सुरुवात गरेको छु र त्यसलाई कसरी ग्रो गर्न सकिन्छ भनेर सोध्नु भएको थियो। उहाँकै प्रश्नमा आधारित यो भिडियो तपाईँहरूलाई म प्रस्तुत गर्दैछु र जो जो नेपालमा उहाँले जस्तै केही बिजनेसहरू सुरुवात गर्नुभएको छ र त्यसलाई ग्रो गराउन चाहनुहुन्छ र कसरी ग्रो गर्ने भनेर तपाईँ सिक्न चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि पनि उपयोगी हुनेछ। फ्रोजन मोमोको जुन बिजनेस छ त्यो चाहिँ एउटा उदाहरणको रूपमा मानेर तपाईँहरूले पनि यो भिडियो मार्फत केही कुरा सिक्नुहुनेछ भन्ने आशा लिँदै उहाँले जुन फ्रोजन मोमोको बिजनेस सुरुवात गर्नुभएको छ उहाँलाई सर्वप्रथम चाहिँ बधाई, शुभकामना। र तपाईँले जुन नेपालमै केही गर्ने, नेपालमै केही गरेर आफ्नो परिवार पाल्ने जुन खालको योजना सहित जुन बिजनेस सुरुवात गर्नुभएको छ फ्रोजन मोमोको बिजनेस, त्यो चाहिँ सफल होस् भन्ने कुरा चाहिँ सुरुवातमै तपाईँलाई शुभकामना दिन चाहन्छु। र तपाईँले सुरुवात गरिसक्नु भएको छ, केही पाइला तपाईँ अघि बढिसक्नु भएको छ। अब तपाईँले केही चिजहरू तपाईँले एड गर्नुभयो भने तपाईँको बिजनेस दिगो रूपमा अगाडि बढ्दै जान्छ र जुन बिजनेस तपाईँले गर्नुभएको छ त्यो एकदमै उपयोगी र उपयुक्त बिजनेस छ, किनभने मोमोको डिमान्ड नेपालमा निरन्तर बढ्दैछ र धेरैजना मोमो लभरहरू, म्याक्सिमम मोमो लभरहरू हुनुहुन्छ। प्रत्येक होटलमा मोमोहरूको डिमान्ड हुने गर्दछ। बस पार्क जस्ता ठाउँहरू र एकदमै बिजी एरियाहरू अनि जुन बिहेका पार्टी प्यालेसहरूमा मोमोको डिमान्ड एकदमै धेरै हुने गर्दछ र उनीहरूको निम्ति तपाईँको यो बिजनेस एउटा उपयोगी र उहाँहरूको निम्ति सहयोगी हुन सक्छ। अब तपाईँले गर्नुपर्ने सबभन्दा प्रथम काम, पहिलो काम चाहिँ के छ त भन्दा तपाईँले तपाईँको जुन फ्रोजन मोमो छ त्यसको प्याकेजिङ चाहिँ एकदमै राम्रो गर्नुहोस्, ब्रान्डिङ एकदमै राम्रो गर्नुहोस्। प्याकेजिङ र ब्रान्डिङले नै तपाईँको मोमोलाई चाहिँ निरन्तर रूपमा लिन खोज्नेहरूलाई आकर्षण गरिरहन्छ। कोही चाहिँ एउटा सपिङ सेन्टरमा पुग्यो, कोही चाहिँ तपाईँको सामान भएको ठाउँमा पुग्यो भने ओहो यो चाहिँ मैले पहिले लिएको थिएँ, यो चाहिँ मलाई चाहिएको सामान हो भनेर देख्नासाथ चिनोस्। तपाईँको सामानको ब्रान्डिङ चाहिँ सर्वप्रथम चाहिँ उपयुक्त हुनु पर्यो। एकदमै दामी खालको ब्रान्डिङका लागि तपाईँले रिसर्च गर्नु पर्यो। अब दोस्रो काम चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि तपाईँले फ्रोजन मोमो त बनाउनु भयो, अब त्यसलाई सामाजिक सञ्जाल मार्फत, फेसबुक मार्फत, टिकटक मार्फत चाहिँ अब त्यो ब्रान्डसहित, तपाईँको लोगोसहित, तपाईँको प्याकेजिङ जुन छ ब्रान्डिङको प्याकेजिङ, त्यसलाई देख्ने हिसाबले त्यसको प्रचार गर्नु पर्यो। किन फ्रोजन मोमो लिने त भन्ने विषयमा केही टिप्सहरू तपाईँले दिनु पर्यो। जो जो तपाईँका टार्गेट ग्राहकहरू छन् उनीहरूले चाहिँ त्यो टिकटकको भिडियो, त्यो फेसबुकको भिडियो, तपाईँको बिजनेसको नाम, तपाईँको लोगोसहितको भिडियो जुन त्यसलाई हेर्दाखेरि चाहिँ तपाईँको सामान खरिद गर्न उनीहरूलाई मद्दत पुगोस् अथवा आकर्षित गरोस्। र तेस्रो तपाईँले काम के गर्नु पर्यो त भन्दाखेरि तपाईँले जुन फ्रोजन मोमो को उत्पादन गर्नुभएको छ त्यसलाई चाहिँ अब तपाईँले ब्रान्डिङ त गरिसक्नुभयो र त्यसलाई तपाईँले टिकटक अथवा सामाजिक सञ्जाल मार्फत प्रचार त गरिसक्नुभयो। अब तेस्रो काम चाहिँ के गर्नु पर्यो भने तपाईँको वरिपरि रहेका बिजी खालका, एकदमै चल्ने खालका सपिङ सेन्टरहरू अथवा चाहिँ साना किराना पसलहरू जो चाहिँ एकदमै धेरै बिजी हुने गर्छन् तिनीहरूलाई गएर भन्नु पर्यो तपाईँले, अथवा कुनै चाहिँ अब बिग मार्टहरू हुनसक्छ अथवा भाटभटेनी हुनसक्छ, तिनीहरूसँग गएर भन्नु पर्यो म तपाईँलाई यति मार्जिन दिन्छु, यति प्रफिट दिन्छु, तपाईँले हाम्रो फ्रोजन मोमो राखिदिनुहोस् भनेर तपाईँले मार्केटिङ गर्नु पर्यो। अब मार्केटिङ गर्न तपाईँले भ्याउनुहुन्न भने केही युवाहरूलाई चाहिँ मार्केटिङ गर्न हायर गर्नु पर्यो। उनीहरूलाई म तिमीहरूलाई यति मार्जिन दिन्छु अथवा यति स्यालेरी दिन्छु, तिमीहरू यो यो सपिङ सेन्टरमा जाओ, यो यो मार्टहरूमा जाओ, यो यो चोकहरूमा जाओ, त्यहाँ रहेका होटलहरू, त्यहाँ भएका रेस्टुरेन्टहरू, त्यहाँ भएका चाहिँ पार्टी प्यालेसहरूमा तपाईँले मार्केटिङ बढाउनु पर्यो। उनीहरूलाई।
र चौथो काम चाहिँ अब तपाईँले के गर्नु पर्यो भने युनिक अफरहरू ल्याउनु पर्यो। जस्तो कि तपाईँको फ्रोजन मोमोको डिमान्ड चाहिँ निरन्तर रूपमा कुनै कलेजको क्यान्टिनमा हुनसक्छ। क्यान्टिनमा तपाईँको उनीहरूको बनाइरहने समय हुँदैन, तपाईँको फ्रोजन मोमो उनीहरूले लिएर निरन्तर तपाईँको फ्रोजन मोमो चाहिँ पछि भविष्यमा डिमान्ड हुँदाखेरि अथवा निरन्तर उनीहरूलाई चाहिने हुनसक्छ। तपाईँले त्यसलाई त्यहाँ गएर के गर्न सक्नुहुन्छ भने त्यहाँका विद्यार्थीहरूलाई चाहिँ एउटा कुनै दिनमा चाहिँ म फ्रीमा मोमो खुवाइदिन्छु अथवा आज बर्थडे भएको जो जो हुनुहुन्छ म फ्रीमा मोमो दिन्छु, अथवा सुरुमा तपाईँले डिल गर्नुभयो, एक वर्षको लागि डिल गर्नुभयो भने अब तपाईँले कति फ्रीमा दिन सक्नुहुन्छ, म यति फ्रीमा दिन्छु, त्यसले तपाईँको फ्रीमा दिएको त्यो चिजले चाहिँ तपाईँको ग्राहक आकर्षित हुन सक्छन् र उनीहरूले निरन्तर रूपमा तपाईँको फ्रोजन मोमो चाहिँ लिन सक्छन्। र अब अर्को पाँचौँ काम चाहिँ अब तपाईँले के गर्नु पर्यो भने जो जसले तपाईँको फ्रोजन मोमो चाहिँ मन पराउनु भएको छ त्यसको टेस्ट चाहिँ तपाईँले एकदमै निरन्तर रूपमा मिठो बनाउँदै जानु पर्यो। त्यसको टेस्ट घट्नु भएन, भेराइटी राख्नु पर्यो। अब तपाईँ चिकन मोमो बेच्न सक्नुहुन्छ कि अथवा चाहिँ बफ मोमो बेच्न सक्नुहुन्छ कि तपाईँको पनिर मोमो बेच्न सक्नुहुन्छ कि भेज मोमो बेच्न सक्नुहुन्छ कि, त्यसको भेराइटीहरू फरक फरक राख्नु पर्यो। र त्यो भेराइटीहरू राख्दाखेरि अब एउटा भेराइटी चाहिँ जस्तै लिइरहेको छ, अब अर्को भेराइटी लिन पनि उसलाई आकर्षित गराउनु पर्यो। यो भेराइटी लिँदा यो रेट, यो भेराइटी लिँदा यो छुट, अब तपाईँले के के रुल राख्न सक्नुहुन्छ ती रुलहरू राख्नु पर्यो। र अन्तमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको सामानको क्वालिटी एकदमै दामी हुनुपर्छ। निरन्तर रूपमा तपाईँको क्वालिटी चाहिँ कायम हुनुपर्छ। एकचोटि तपाईँको क्वालिटी गयो भनेदेखि तपाईँको ग्राहक सबै गुम्न सक्छन्। त्यसकारण यो कुरामा सधैँ ध्यानमा के राख्नुहोस् भने मेरो जुन फ्रोजन मोमो छ त्यसको क्वालिटी चाहिँ कहिले घट्ने छैन, त्यो क्वालिटीमा कहिले पनि गिरावट हुने छैन भन्ने कुरा चाहिँ एउटा प्रतिबद्धता तपाईँले कायम गर्नुहोस्। किनभने त्यो खानेकुरा हो, मान्छेले जबसम्म त्यसलाई मन पराउँछन् किन्छन्, जब मन पर्दैन नि त्यो फर्केर पनि तपाईँको सामान हेर्दैनन्। त्यसकारण क्वालिटी चाहिँ निरन्तर कायम गरेर यसरी नै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। निरन्तर ग्राहकहरू बनाउनेतर्फ तपाईँको फोकस हुनु जरुरी छ। र मेन कुरा मलाई भन्न मन लागेको कुरा चाहिँ के छ भनेदेखि नेपालमा हामी चाहिँ के गर्छौँ भने जे पनि आफै गर्न खोज्छौँ, बनाउने काम पनि आफै गर्न खोज्छौँ, मार्केटिङ पनि आफै गर्न खोज्छौँ। यसो गर्दा के हुन्छ त भन्दा फोकस चाहिँ तपाईँको मार्केटिङतिर हुनुपर्ने थियो, किनभने तपाईँले सुरुवात गरिसक्नु भएको छ र तपाईँले अब कसैलाई त्यो बनाउन छोडिदिएर, किनभने त्यो बन्दै गर्छ, त्यो स्टोर हुँदै जान्छ, अब तपाईँले मार्केटिङतर्फ फोकस गर्नुपर्ने हुनसक्छ अथवा समग्र त्यसलाई म्यानेजमेन्टतर्फ तपाईँले फोकस बढाउनु पर्ने हुनसक्छ। त्यसकारण तपाईँले मान्छेहरू हायर गर्नुहोस् अथवा कसैलाई चाहिँ जो बेरोजगार छ उसलाई प्रफिटहरू दिनुहोस्, यति मार्जिनहरू दिनुहोस्, दिन सक्छु भनेर तपाईँले अफरहरू दिनुहोस्, अरूलाई उपयोग गर्नुहोस्, तपाईँको पैसालाई उपयोग गर्नुहोस्, व्यक्तिलाई उपयोग गर्नुहोस्, अरूको समयलाई उपयोग गर्नुहोस् र तपाईँको बिजनेस चाहिँ तपाईँ सकेसम्म त्यहाँ इन्भल्भ नभइकन पनि तपाईँको बिजनेस चाहिँ निरन्तर रूपमा जब बढ्ने अवस्थामा तपाईँ पुग्न सक्नुहुन्छ नि। तपाईँ पोखरा घुम्न जाँदा पनि तपाईँको फ्रोजन मोमोको बिजनेस रन भइरहेको छ, तपाईँ ब्याङ्कक घुम्न जाँदा पनि तपाईँको फ्रोजन मोमोको बिजनेस रन भइरहेको छ, अमेरिका घुम्न जाँदा पनि तपाईँको फ्रोजन मोमोको बिजनेस रन भइरहेको छ। त्यो तपाईँको लोकल भैरहवा मात्र होइन, नेपालभरि सप्लाई भइरहेको छ भने त्यतिखेर तपाईँ सफल भएको मानिनुहुनेछ। तपाईँ त्यो टार्गेटमा पुग्नुहोस् भन्ने शुभकामना दिँदै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँलाई यो टिप्स कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। फ्रोजन मोमो अथवा अन्य बिजनेस तपाईँहरू जे जे गर्दै हुनुहुन्छ त्यो चाहिँ राम्रोसित अगाडि बढोस्। नेपालमै बसेर केही गरौँ, नेपालमै बसेर मेहनत गरौँ। मलाई पनि तपाईँहरूले सपोर्ट गर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने म पनि नेपालमा सङ्घर्ष गरिरहेको छु, म पनि सङ्घर्षको फेजमा छु। मेरो बिजनेस पनि मैले एकदमै माथि उठाउनु जरुरी छ। म पनि उपायहरू खोजिरहेको छु। मेरा उपयोगी टिप्सहरू तपाईँलाई के कस्तो लाग्यो तीमध्ये उपयोगी लागेका तपाईँले उपयोग गर्नुहोस् र जे जे तपाईँलाई फेरि भविष्यमा आवश्यक पर्छ ती कुराहरू रिसर्च गर्नुहोस्, कमेन्टहरू गर्नुहोस्। मैले नजाने अरू कसैले जान्नुहुनेछ, उहाँहरूले पनि टिप्सहरू दिनुहुनेछ। हामी निरन्तर अगाडि बढौँ, यो देशमै पसिना बगाउँ। Thank you, धन्यवाद, बाई बाई।